राजसंस्थाको अपरिहार्यता त यो मुलुकको माटोले खोजिरहेको छ। राजसंस्था धर्मले, संस्कारले, सभ्यताले, पहिचानले खोजिरहेको छ। अस्तित्व, नेपालको अस्तित्व जोगाउनको लागि राजसंस्था खोजेको छ। जो राजसंस्थाको मुद्दा बोकेर, हिन्दूको मुद्दा बोकेर जनताबाट चाहिँ अनुमोदित भएर स्थापित भए, त्यही शक्तिले गणतन्त्रमा गएर गणतन्त्रीहरूसँग बार्गेनिङ गरेर,
उम्, हजुर। उम्,
भैँफट्टा वर्गहरूसँग बार्गेनिङ गरेर, मेलमिलाप गरेर गणतन्त्रको चासनीमा डुबे।
हजुर।
त्यसपछि जनताले उहाँहरूलाई बुझेपछि उहाँहरू चाहिँ अब दोस्रो पटक फेरि जनअनुमोदित हुन सक्नु भएन।
हजुर।
अब पनि नेपाली समाजमा जनअनुमोदित हुनको फलामको चिउरा साबित हुने देखिएपछि उहाँहरूले अर्को रणनीति अपनाएर विभिन्न सङ्घ सङ्गठन अभियानहरू खोलेर त्यहाँ सच्चा खालका चाहिँ नि राजसंस्था पक्ष, हिन्दू राष्ट्र पक्षधरहरूलाई पनि तितर बितर बनाउने, भाँडभैलो बनाउने, उनीहरूलाई विभिन्न विचार बोक्न लगाउने त्यो खालको चाहिँ रणनीतिहरू।
उम्, हजुर। उम्,
अनि अन्तत गएर राजालाई देख्यौ त मै हो राजसंस्थाको र हिन्दू राष्ट्रको मुद्दा बोक्ने मै हो, मै हो, यहाँ यसको मूल संवाहक मै हो, म बाहेक यो देशमा परिवर्तन ल्याउने कोही पनि छैन, मैले नै गरेको यो सबै भनेर देखाउनको लागि त्यो सडकमा निक्लेका हामी जस्ता मान्छेहरूलाई पनि उनीहरूको बास्केटमा हाल्ने किसिमको जुन किसिमको रणनीतिक गेम प्लान भयो, जुन किसिमको चेसको गोटी चालियो, त्यो मलाई असह्य भयो, असह्य पीडा भयो, मलाई त्यो मन परेन।
हो। हजुर। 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 हजुर।
त्यस्तो खालको छल कपटको राजनीति भयो।
हजुर।
Audio Jungle.
समाजको आवाज.com।
समाजको आवाज .com विशेष कुराकानीमा आज हामीसँग हुनुहुन्छ पूर्व सुरक्षाकर्मी परिषद नेपालका केन्द्रीय सदस्य तथा युवा अभियन्ता हेमशङ्कर गिरी। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? केही समय अगाडि तपाईँले देशमा राज संस्था चाहियो होइन, हिन्दू राष्ट्र हिन्दू अधिराज्य भन्दै तपाईँ विभिन्न अभियानहरूमा सक्रियका साथ लागेको देखियो होइन। तर अहिले तपाईँले यो खालको अभियानमा छोडे भनेर एउटा स्टाटस पनि देखिएको थियो होइन। तपाईँ अहिले यो पूर्व सुरक्षाकर्मी परिषदमा हुनुहुँदो रहेछ भने मतलब मैले पूर्व सुरक्षाकर्मी परिषदमा बसेर राजनीति गर्न खोज्नु भएको हो कि के हो, स्पष्ट पारिदिनुहोस् न।
यहाँलाई म पहिलो कुरो एउटा स्पष्ट पार्न चाहन्छु। म अहिले पनि नेपाल राष्ट्रको अस्तित्व कायम राख्न, अस्तित्व जोगाउन, हाम्रो सभ्यता जोगाउन, हाम्रो नेपाल भन्ने समग्र रूपमा नेपाल भन्ने पहिचान जोगाउनलाई यो एउटा यस्तो भूमि हो, राष्ट्र संस्थाको अपरिहार्यता छ।
हजुर। हजुर। हजुर।
मैले राष्ट्र संस्थाको मुद्दा छोडेको होइन, म चाहिन्छ भन्ने मान्यतामा छु।
हजुर। हजुर।
तर यसरी होइन, जसरी हाम्रो साथीहरू राज संस्थाको मुद्दा बोकेर सडकमा आएको छन्, उहाँहरूको तरतिब भएन,
हजुर।
मुद्दालाई प्रभावकारी बनाउने मिसन भएन,
किन?
भिजन भएन।
हजुर।
यो मुलुकको आवश्यकता हो राज संस्था भनेको। विश्वको 30% नागरिकको आस्थाको केन्द्र हिन्दू सम्राट नेपाल भनेर जुन तपाईँलाई जानकारी छ, विश्वमा इसाईको राज्य छन्, इसाई राष्ट्र छ, क्रिस्चियन राष्ट्र छ, इसाईहरूको संरक्षकको रूपमा बेलायतको महारानी हुनुहुन्छ,
हजुर। हजुर।
बुद्ध राष्ट्रको चाहिँ राजा जापानमा हुनुहुन्छ। अनि यो विश्वको 30% हिन्दूहरूको राजा चाहिँ कुन हो त, कहाँ छ त?
हजुर।
त्यसो भनिरहँदा यहाँ यो देशमा बसोबास गर्ने गैर हिन्दूलाई अपमान गर्दिनँ। सनातनको कुरा सिद्धान्त छ हामीसँग, बुद्धलाई हामी सम्मान गर्छौँ, बुद्ध र हिन्दूमा विवाद छैन। विविध प्राचीन युगदेखि नेपालमा बसोबास गर्ने नागरिकले मानेको सबै धर्म, परम्परा, संस्कार, संस्कृति, वेशभूषा सबै राष्ट्रको पहिचान हो।
हजुर।
त्यो राष्ट्रको राष्ट्रियता झल्काउने माध्यम हो।
हजुर।
हाम्रो विविधतामा एकता थियो,
हजुर।
त्यो विविधताभित्रको एकता नै राजाले जुन किसिमको सबैलाई समेटेर बसेको थियो। अहिले हेर्नुहोस् त, नेपालमा अब सम्भवतः नजिकै छ धार्मिक साम्प्रदायिक युद्ध नजिक छ, राष्ट्र विखण्डनको बाटोमा हिँडिरहेको छ, राष्ट्रलाई एकताको सूत्रमा बाँध्न राखिरहेको छैन, सकिरहेको छैन।
हजुर।
अहिले राजनीति नै गलत बाटो हिँडिरहेको छ। यस्तो अवस्थामा राष्ट्र संस्थाको अपरिहार्यता त यो मुलुकको माटोले खोजिरहेको छ राज संस्था, धर्मले, संस्कारले, सभ्यताले, पहिचानले खोजिरहेको छ। अस्तित्व, नेपालको अस्तित्व जोगाउनको लागि राज संस्था खोजेको छ। त्यसको लागि राज संस्था ल्याउने भनेको यही राजनीतिक दलले महसुस गर्नुपर्ने बेला आएको छ। अन्तर्राष्ट्रिय राजनीतिक रणनीतिक दृष्टिकोणबाट पनि चाइना र भारत, नेपालमा राज संस्था रहेन भने चाइना र भारतको अवस्था पनि गम्भीर हुनेछ। भलै 2-4 वर्ष टाढिएला, तर यिनीहरूको पनि भविष्य र यिनीहरूको चाहिँ राष्ट्रिय एकतामा पनि असर गर्नेछ। त्यो जोडिएको छ, प्रत्यक्ष जोडिएको छ। अब यसको लामो व्याख्या त धेरै विद्वान राजनीतिक शास्त्रका विद्यार्थीहरूले, राजनीतिज्ञहरूले, प्रोफेसरहरूले, विश्लेषकहरूले भन्नुहोला। म त्यस्तो विश्लेषक परिनँ, म चाहिँ पूर्व सैनिक हुँ।
हजुर।
मैले भोगेको, मैले देखेका कुराहरूलाई मैले यो कुरा भन्ने हो। त्यसैले मैले अहिले राज संस्थाको मुद्दा भन्दा पनि हामीले चाहिँ राष्ट्रियता जोड्न पर्यो। समाज फुटेको छ, पूर्व सुरक्षाकर्मीले हामीले राष्ट्रियतालाई जोड्न खोजेका छौँ, फुटेको समाजलाई जोड्न हिँडेको छौँ र त्यसपछि आफ्नो हकहितका कुराहरू पनि साथसाथै छँदैछ, राष्ट्रियताको मुद्दाहरू छ। अब राजनीतिक दल के भइदिए त भन्नुहुन्छ भने हामी राजनीति गर्न खोजेका होइन कि, राजनीति गरेर राजनीतिक दलहरूले राजनीति गर्ने नाममा राष्ट्रियतालाई बिर्से। तपाईँको के हो भने राष्ट्रियता नै सर्वोपरि भन्ने मान्यताबाट विचलित हुनु उहाँहरू। हामी चाहिँ राष्ट्रियता नै सर्वोपरि हो भनेर त्यो विचलित भएको राष्ट्रियताको मुद्दाबाट विचलित भएको राजनीतिक दललाई खबरदारी गर्न, फुटेको समाजलाई जोड्नको लागि र हाम्रो हकहितलाई र राष्ट्रियताको मुद्दालाई सुरक्षित गराउनको लागि हामी पूर्व सुरक्षाकर्मी परिषद नेपाल गठन भएको हो। यसमा नेपालका सम्पूर्ण सुरक्षा निकायबाट चाहिँ अवकाश हुनुभएका पूर्व सुरक्षाकर्मीहरू, भारतका पूर्व सुरक्षाकर्मी, नेपाली भारतबाट पेन्सन पकाएर आउनुभएका पूर्व सुरक्षाकर्मीहरू, ब्रिटिस आर्मीमा र ब्रिटिस के अरे सिङ्गापुर प्रहरीबाट निवृत्त भएर आउनुभएका नेपालीहरू सम्पूर्णलाई जोडेका छौँ हामीले। उहाँहरू सम्पूर्ण हाम्रोमा हुनुहुन्छ। अब हामी सङ्गठन विस्तारको क्रममा छौँ। हाम्रो चाहिँ हामीसँग आबद्ध हुने क्रम जोडिएको बढ्दै गइरहेको छ।
हजुर, यो त तपाईँको सङ्गठनको कुरा भयो कि मैले भन्न खोजेँ अभियानबाट तपाईँ यता सङ्गठनमा किन लाग्नुभयो, अभियानलाई किन छोड्नुभयो भन्न खोजेँ क्या कुरो चाहिँ त्यो हो।
त्यो राष्ट्रियताको मुद्दालाई सार्थकता दिनको, राष्ट्रियताको मुद्दालाई लानलाई, जो राष्ट्रियताको मुद्दा बोक्न र फुटेको समाजलाई जोड्नलाई अहिले निक्लेको सडकमा निक्लेको अभियानले मात्रै पर्याप्त होला जस्तो लागेन मलाई।
कि तपाईँले जस्तो राजा राजसंस्था होइन, हिन्दू राष्ट्र भन्नेहरूको जुन बेमेल छ नि एउटा होइन, तपाईँले देख्नुभयो अनि त्यसमा सन्तुष्ट नभएर पनि तपाईँ साइड लाग्नुभयो कि भन्न खोजेँ मैले चाहिँ।
म साइड नै लाग्या होइन, तर म राष्ट्रवाद पहिला कुनै पनि वादभन्दा राष्ट्रवाद सर्वोपरि ठान्छु।
हजुर।
त्यहाँ राष्ट्रवाद भन्दा पनि कसैलाई सक्रिय राजतन्त्र चाहिएको, कसैलाई संवैधानिक राजतन्त्र चाहिएको, त्यहाँ सडकमा आउनेहरूको मुद्दा फरक फरक विविध देखिए।
कसैलाई हिन्दू राष्ट्र चाहिएको, कसैलाई हिन्दू अधिराज्य चाहिएको।
कसैलाई हिन्दू राष्ट्र मात्रै चाहिएको, कसैलाई हिन्दू अधिराज्य चाहिएको, त्यहाँ मत एकता देखिएन
यो देखिरहँदा तपाईँलाई लाग्दैन यो पनि यो राजा राजसंस्थावादी हिन्दू राष्ट्र भन्नेहरूलाई पनि गणतन्त्रको केही झुन्डले अथवा गणतन्त्र चाहने व्यक्तिले चलाइरहेको जस्तो लाग्दैन तपाईँलाई?
छ। हिजो राज संस्थाको मुद्दा बोकेर, हिन्दूको मुद्दा बोकेर जनताबाट चाहिँ अनुमोदित भएर स्थापित भए, त्यही शक्तिले गणतन्त्रमा गएर गणतन्त्रीहरूसँग बार्गेनिङ गरेर, भैँफट्टा वर्गहरूसँग बार्गेनिङ गरेर, मेलमिलाप गरेर गणतन्त्रको चासनीमा डुबे।
हजुर। हजुर।
त्यसपछि जनताले उहाँहरूलाई बुझेपछि उहाँहरू चाहिँ अब दोस्रो पटक फेरि जनअनुमोदित हुन सक्नु भएन।
हजुर।
अब पनि नेपाली समाजमा जनअनुमोदित हुनको फलामको चिउरा साबित हुने देखिएपछि उहाँहरूले अर्को रणनीति अपनाएर विभिन्न सङ्घ सङ्गठन अभियानहरू खोलेर त्यहाँ सच्चा खालका चाहिँ नि राजसंस्था पक्ष, हिन्दू राष्ट्र पक्षधरहरूलाई पनि तितर बितर बनाउने, भाँडभैलो बनाउने, उनीहरूलाई विभिन्न विचार बोक्न लगाउने त्यो खालको चाहिँ रणनीतिहरू।
हजुर।
अनि अन्तत गएर राजालाई देख्यौ त मै हो राज संस्थाको र हिन्दू राष्ट्रको मुद्दा बोक्ने मै हो, मै हो, यहाँ यसको मूल संवाहक मै हो, म बाहेक यो देशमा परिवर्तन ल्याउने कोही पनि छैन, मैले नै गरेको यो सबै भनेर देखाउनको लागि त्यो सडकमा निक्लेका हामी जस्ता मान्छेहरूलाई पनि उनीहरूको बास्केटमा हाल्ने किसिमको जुन किसिमको रणनीतिक गेम प्लान भयो, जुन किसिमको चेसको गोटी चालियो, त्यो मलाई असह्य भयो, असह्य पीडा भयो, मलाई त्यो मन परेन।
हो। हजुर। हजुर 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 हजुर
त्यस्तो खालको छलकपटको राजनीति भयो।
हजुर
त्यो हिजो चाहिँ त्यस्तो शक्तिले हिजो चाहिँ संविधान सभाबाट विद्रोह गरेर बाहिर निक्लेको भए आज म उहाँहरूको, म नामै तोकेर भन्छु, कमल थापाहरूको आज म साधारण कार्यकर्ता भएर सडकमा उभिन्थेँ, उहाँको झन्डा बोकेर हिँड्थेँ होला।
हजुर हजुर
उहाँले संविधान सभाबाट विद्रोह गरेर किन निक्लिन सक्नु भएन? आज मुलुकको दोस्रो ठुलो शक्ति उहाँ हुनुहुन्थ्यो, सारा जनताको आस्था र भरोसाको केन्द्र उहाँ बन्नुहुने थियो, यो कुरा ढुक्क छ। तर उहाँले के गर्नुभयो? धोका दिनुभयो। राजाले मेरो पार्टी फुटायो पनि भन्नुभयो।
हजुर
त्यसपछि उहाँले चाहिँ सधैँ राजालाई किन बोकेर हिँड्नु पनि भन्नुभयो। अनि चाहिँ संविधान संशोधन गर्नको लागि तयार पनि हुनुभयो।
हो
यस्ता यस्ता कुराहरूले अनि यो चाहिँ सडकमा निक्लेको राज संस्थावादीहरूलाई, राज संस्था पक्षधरहरूलाई पनि उहाँहरूकै षड्यन्त्रको गोल चक्करमा, चक्रव्यूहमा फसाएको मैले फेला पारेको छु। त्यसैले मलाई यो उनीहरूको यो समूहमा छिर्न मन लागेन।
हजुर
म राष्ट्र जोड्ने काममा पूर्व सुरक्षाकर्मी परिषदको मात्रै मुद्दा बोकेर पूर्व सुरक्षाकर्मीले राष्ट्रियताको मुद्दा जसले पूर्व सुरक्षाकर्मी परिषद जुन बेला गठन भयो, जसले पृथ्वीनारायण शाहलाई पथ प्रदर्शक मानेर राष्ट्रको एकीकरण, राष्ट्र एकीकरण गर्ने बडमारा धीराज पृथ्वीनारायण शाहलाई मुख्य मार्गनिर्देशक मानेर, मुख्य आदर्श पात्रको रूपमा मानेर हामीले यो गठन गरेका छौँ।
हजुर
हामी मुलुकलाई, यो टुक्रिएको मुलुकलाई जोड्नको लागि हामी, उहाँहरू त सडकमा आएर यहाँ काठमाडौँमा झन्डा बोकेर नारा लगाउनुहुन्छ, हामी त ग्रामीण तहको तह त के अरे मुलुकको दूरदराजसम्म, कुना काप्चासम्म यो चाहिँ जागरण फैलाएर नेपालवादको कुरा गर्दै, नेपाल राष्ट्रियताको कुरा गर्दै त्यो किसिमले हामी समाजलाई जोड्ने प्रयत्न गर्नेछौँ।
नेपालवादको कुरा गर्दै हजुर। केही समय अगाडि पूर्व सुरक्षाकर्मी परिषद नेपालले आफ्नो हक हित, राष्ट्रियता, धर्म संस्कृति साथै एमसिसीलाई सम्म समेटेर प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको थियो होइन? त्यसको उपलब्धि के भयो त? तपाईँहरूलाई केही जवाफ आयो अथवा के भयो?
अब उहाँहरूले हामी त्यहाँबाट प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीको निजी निवासबाट बाहिरिन साथ, के अरे बालुवाटार सरकारी निवासबाट बाहिरिन साथ उहाँको स्वकीय सचिवले तपाईँहरूकोलाई पछि बोलाइन्छ, यो संवादको लागि, यो चाहिँ कुरा गर्नको लागि, यसको विस्तृत जानकारीको लागि, छलफल गर्नको लागि पछि बोलाइन्छ, 5 जनासम्म तपाईँहरू तयार रहनु होला भन्नुभएको थियो।
हजुर हजुर
अब हामी कुरिरहेका छौँ। त्यो आश, त्यही उहाँले दिनुभएको आश्वासनलाई हामी पर्खेर बसेका छौँ।
हजुर
किनभने अहिले राजनीतिक तरलता छ, उहाँहरूलाई नि समस्या छ, सरकार बनाउन सकिरहेको छैन, 2-3 महिना हुन थाल्यो, मन्त्री परिषद विस्तार गर्न सकिरहेको छैन, एमसिसीले देश नै आगो बलेको छ होइन। यस्तो बेलामा उहाँहरू पनि सङ्कटमा हुनु होला, उहाँहरूले फुर्सद नपाएर सायद हामीलाई नबोलाउनु भयो होला। हामी पर्खाइमा छौँ। यदि बोलाउनु भएन भने, यदि हाम्रो त्यो मागलाई व्यवस्था गर्नुभयो भने हाम्रो आगामी दिनमा गरिने कार्यक्रम र हामीले गर्ने चाहिँ एउटा प्रभावकारी जागरण जुन किसिमले हामी उठ्न पर्ने हो, हाम्रो त्यो रणनीति हामीसँग छँदैछ।
हजुर। केही समय अगाडि एमसिसीका उपाध्यक्ष फतिमा सुमार लगायतको टिम नेपाल भ्रमणमा थियो भने मतलब नेपालको नेताहरूलाई आफ्नो यो एमसिसीको बारेमा बुझाएर होइन यो चाहिँ पास गर्नुपर्छ भनेर विभिन्न कार्यक्रमहरूमा विभिन्न घर घरमा गएर भेटघाट कार्यक्रम चलाएर गयो र त्यो बेलामा यहाँ विरोधका प्रदर्शनहरू धेरै धेरै भए।
हजुर,
तर तपाईँहरू यो पूर्व सुरक्षाकर्मी परिषदले काहीँ कतै विरोध गरिएको देखिएन सडकमा होइन? तपाईँले यहाँ कार्यक्रम चाहिँ गर्नुभएको थियो तर सडकमा चाहिँ काहीँ कतै देखिएन, किन चाहिँ यस्तो भयो?
यस्तो हेर्नुहोस् न, तपाईँको कुरासँग म के कुरा जोड्न चाहेँ भने, हो हामीले सडकमा गएनौँ, किन नआएको भने हामीले गर्ने प्लान पनि गरेका थियौँ, नगरेका होइनौँ। तर के एक हिसाबले के भयो भने हामी पूर्व सुरक्षाकर्मी भनेको आफैमा राज्यको जिम्मेवार व्यक्तिहरू छौँ, जो सधैँ त्यो पूर्व सुरक्षाकर्मी रिटायर्ड हुँदैन, रिटायर्ड मान्ने पहिले अवकाश भए पनि रिटायर्ड मानिँदैन। राज्यलाई दिनुपर्ने कर्तव्य सेवा र कर्तव्यबाट हामी वञ्चित हुँदैनौँ, हामी पन्छिँदैनौँ, पन्छिनु हुँदैन। हामी आफैमा अनुशासित संस्थाबाट अवकाश प्राप्त मान्छेहरू, हामीले आफै आफै रक्षक आफै भक्षक हुँदैनौँ। हामी सडकमा निक्लेर मुर्दाबाद र जिन्दाबादको नारा लगाउनुभन्दा पहिला हामीले सरकारलाई सचेत गराउने हो, राजनीतिक दलहरूलाई सचेत गराउने हो, खबरदारी गर्ने हो। हामीले त्यो पहल गऱ्यौँ। हामीले ज्ञापन पत्रमै लेखेर दिएको छौँ।
हजुर
हामीले ज्ञापन पत्रको 5औं नम्बर बुँदामा लेखेरै दिएको छौँ, एमसिसी बहुत विवादित छ, यसले मुलुकमा चाहिँ द्वन्द्व सिर्जना गर्दैछ, जनतालाई यो चाहिँ राष्ट्रिय हितमा छैन, यसले हाम्रो देशको अस्तित्व समाप्त पार्छ भन्ने विश्वास छ।
हजुर
त्यो किसिमबाट जनतालाई त्यो बुझाइ छ। त्यसपछि अहिले देखिएको एमसिसी लागू भएको जुन देशहरूमा पनि त्यसको हालत पनि सबैले हामीले बुझेकै छौँ। त्यसले गर्दाखेरि यो एमसिसीमा जुन सम्झौतामा गरिएका बुँदाहरू चाहिँ यो राष्ट्रको राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, राष्ट्रको संविधान भन्दा पनि तल राखेर, के अरे माथि राखेर त्यसलाई नै सर्वोपरि बनाएर यदि नेपालभन्दा पनि, नेपाल राष्ट्रले को अधिकार क्षेत्रभन्दा पनि माथि राखेर त्यो एमसिसी प्रोजेक्ट नेपाल राष्ट्रभन्दा पनि ठुलो निर्णायक त्यो नेपालभित्र गरिने गतिविधि काम कारबाहीमा नेपाल राष्ट्रभन्दा पनि उच्च तहमा राखियो, त्यसलाई त्यसरी सम्झौता गरियो, जुन किसिमको लागि राष्ट्रवादी नेपाली, देशभक्त नेपाली सबहरूले नरुचाएको विषय हो।
हजुर।
त्यसले गर्दा यो नगर्नुहोस्। यो चाहिँ ठुलो चाहिँ आन्दोलनको आँधीबेरी आउँछ। त्यो आन्दोलनको आँधीबेरी समाजले गर्ने आन्दोलनको आँधीबेरीमा पूर्व सुरक्षाकर्मी पनि अछुतो रहन सक्दैन। त्यो समाजबाटै जन्मिएको हौँ हामी, त्यो समाजमै समाहित हुनुपर्ने हुन्छ, समाजसँगै मिलेर आन्दोलन गर्नुपर्ने हुन्छ। त्यसैले यो एमसिसी पास गर्न हतार नगर्नुहोस्, यसको गहन अध्ययन गर्नुहोस्, त्यसको सकारात्मक पक्ष बाहिर ल्याउनुहोस्, नकारात्मक पक्ष हटाउनुहोस्, जनतालाई आश्वासन गर्नु, आश्वस्त पार्नुहोस्, श्वेतपत्र जारी गर्नुहोस् भनेर भनेका थियौँ। हामीले त्यो एउटा भद्र ढङ्गले, अनुशासित ढङ्गले हामीले उहाँहरूलाई सचेत गराएको थियौँ। अब पनि आगामी दिन पनि उहाँहरू अझै त्यो हाम्रो सुझावलाई व्यवस्था गरेर उहाँहरू त्यसरी अगाडि बढ्नुभयो भने अनि त्यसपछि हामी वीर गोर्खालीको खुकुरी बोकेर, हाम्रो पहिचान नेपालीको पहिचान वीर गोर्खाली हो। हामीले चाहिँ आफ्नो राष्ट्र जोगाउनको लागि अब केही अनुशासनको दायरा पनि नाग्न पर्ने अवस्थाहरू नआओस्,
पूर्व सुरक्षाकर्मीहरू मैदानमा उत्रिन्छ भन्न खोज्नु भयो।
त्यो अंश त्यो नपरोस्। अझै हामी एकपटक ठुलो कार्यक्रम गर्छौँ, प्रज्ञा भवनमा हुन्छ कि अथवा कुनै हलमा हुन्छ।
हजुर
हामीले राष्ट्रिय स्तरको व्यक्तित्वहरू, पूर्व सुरक्षाकर्मी के अरे सुरक्षाकर्मीका पूर्व चाहिँ उच्च पदस्थ र प्रमुखज्यूहरू, प्रमुख पदाधिकारीज्यूहरू र चाहिँ एमसिसी सम्बन्धी विज्ञ, एमसिसीको विपक्षमा र पक्षमा भएका त्यस्ता व्यक्तित्वहरू, प्राज्ञिक व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू बोलाएर हामी एउटा ठुलै अन्तर्क्रिया कार्यक्रम गर्ने तयारीमा छौँ। हामीले पहिल्यै गर्न खोजेका थियौँ, तर यो चाहिँ कोभिडको कारणले प्रमुख जिल्ला काठमाडौँ जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यूले स्वीकृति दिनु भएन। म चिठी लेखेर गएको थिएँ, प्रमुख जिल्ला अधिकारीज्यूलाई भेटेको थिएँ, उहाँले चाहिँ अहिले नगर्नुहोस् भन्नुभयो। त्यसपछि हामी पछि हट्यौँ। अब अहिले तत्काल गर्न खोजेको अहिले हाम्रो पूर्व प्रधान सेनापतिज्यूहरू छिमेकी राष्ट्रमा भ्रमणमा हुनुहुन्छ, केही दिनभित्र उता गएर त्यसपछि नेपाल फर्किनु भएपछि हामी तत्काल त्यो कार्यक्रम गर्छौँ।
हजुर। तपाईँले यसो भनिरहँदा एमसिसी नेपालको हितमा छ, यत्रो ठुलो रकम यत्तिकै पठाउन खोजियो, यी नपढिकन होइन, पढ्दै नपढिकन यसरी फिर्ता पठाउन खोजियो भनेर नेपालका विभिन्न व्यक्तिहरूले भनिरहनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा त्यसै भनिरहनु भएको छ, सिङ्गो काङ्ग्रेस त्यसै भनिरहेछ, लगायत होइन अरू पनि हुनुहुन्छ भनिरहेछ। के तपाईँले यो पढेर भन्नुभयो कि यत्तिकै भन्नुभयो?
सुन्नुहोस्, म भन्छु होइन, उहाँहरूले हामीलाई नपढेको भनेर भन्नुभयो।
उहाँहरूले त पढ्दै नपढिकन भन्नुभयो यो खतम बुँदाहरू संशोधन।
एमसिसी नपढिकन नेपाली जनता बौलाएको छन्, ज्ञानेन्द्र साई जस्तो युवा बौलाएको छ, अनि सूर्यराज आचार्य जस्तो बौद्धिक व्यक्तित्व बोलाउनु भएको छ, डाक्टर सुरेन्द्र सर बोलाउनु भएको छ, हाम्रो पूर्व सुरक्षाकर्मीका वरिष्ठ पदाधिकारीहरू बोलाउनु भएको छ। उहाँहरूले नपढे हो र हामीले नपढेको हो र? अनि जनता त्यत्तिकै उठ्छन्? यो सडकमा निक्लेको यो त्यत्रो चाहिँ एमसिसी पास गर्नुहुन्न भन्ने 99% जनता बौला हो र नपढेको हो र? त्यो त्यस्तो शब्द बोल्ने व्यक्तित्वहरू जो हुनुहुन्छ, हिजो अस्ति सुनेको थिएँ मदन राई, उहाँले चाहिँ त्यो एमसिसी लागू गर्नुपर्छ, एमसिसी अस्तित्व पैसा, उहाँलाई म प्रश्न गर्न चाहन्छु, उहाँलाई र डाक्टर अरुण सुवेदी हुनुहुन्छ नेपाली कङ्ग्रेससँग आबद्ध बौद्धिक विश्लेषक राजनीतिक तथा विश्लेषक, उहाँलाई पनि सोध्न चाहन्छु म।
हजुर, अस्थिरता पैदा हुन्छ। हजुर
र स्वयं सम्माननीय प्रधानमन्त्रीलाई पनि सोध्छु। 50औं मुलुकमा यो एमसिसी प्रोजेक्ट गएको छ, लागू भएको छ, कार्यान्वयनमा छ, कति कति कार्यान्वयन नभएर फर्किएको छ, विवादमा परेको छ। हाम्रो जस्तै श्रीलङ्काले फर्कायो नि।
हजुर
र म उहाँहरूलाई सोध्न चाहन्छु, यो हामीलाई देखाउनु, नेपाली जनतालाई देखाउनु उहाँहरूले देखाउनु पर्यो कि एउटा मात्रै मुलुकको आर्थिक समृद्धि, जनताको जीवनस्तर उकासिएको, त्यो देशको सार्वभौमिकतामा असर नगरेको, त्यो देशमा सुशासन र राजनीतिक स्थायित्व कायम भएको र शान्ति र स्थिरता भएको एउटा मात्रै मुलुकको उदाहरण दिनुहोस् ल।
हजुर।
मलाई त्यो उहाँहरूलाई चुनौती दिन्छु, च्यालेन्ज दिन्छु, कुन चाहिँ मुलुकको मलाई एउटा मात्रै उदाहरण दिनुहोस् उहाँहरूले।
हजुर
उहाँहरूलाई म तपाईँको यसै समाजको आवाज युट्युब मार्फत म उहाँहरूलाई चुनौती दिन चाहन्छु, तपाईँले उहाँहरूलाई लिनु होला, फलानुले यो सोधेको थियो, यसको जवाफ के दिनुहुन्छ भनेर सोधिदिनु होला कृपया, किनभने एउटा मात्रै मुलुकमा देखाउनुहोस्।
हजुर हजुर
अनि त्यसपछि 50 अर्ब अहिले सार्दाखेरि, त्यो डलरमा सार्दाखेरि 49 अर्ब जति हुन्छ होला। त्यो 49 अर्बले देशै कायापलट हुने हो। अस्ति रामशरण महतले, डाक्टर रामशरण महतले के भन्नुभयो, पूर्व अर्थमन्त्रीले, नेपाली काङ्ग्रेसको नेताले के भन्नुभयो उहाँले भने खाडीमै जानु पर्दैन, विदेशमा रोजगारको लागि भौतारिनै पर्दैन, एमसिसी आएपछि देशमा सबै रोजगार हुन्छ भनेर। 59 अर्बले कसरी त्यो हुन्छ? 59 अर्बले देश कसरी कायापलट हुन्छ? म उहाँलाई पहिलो प्रश्न राख्न चाहन्छु। अनि यदि त्यो नियत सफा थियो भने नेत्र नेपाली जनताले विरोध गरे हुँदैन भनेर भनेको चिज, हामीलाई चाहिँदैन भनेको प्रोजेक्ट, एमसिसी प्रोजेक्ट, अनि त्यहाँबाट त्यो प्रोजेक्टको उपाध्यक्ष फतिमा सुमार आएर नेताहरूलाई किन धम्काउनु पर्यो, ख्याल ख्यालमा नलिस पास गर्नुहुन्न भने वैदेशिक सहायता सबै रोकिदिन्छौँ भनेर। नेपाली जनताले चाहेनछन् हामी फर्काउँछौँ भने भइहाल्थ्यो नि, लगिदिई भइहाल्यो नि, अन्त लगी भइहाल्यो नि। तर किन नलगेर जबरजस्ती लागू गर्नु खोजिएको छ? नेपाली जनता नेताहरू, दलका नेताहरूको त्यो जुन एमसिसीको समर्थन गरिरहनु भएको छ नि, उहाँहरूको आत्मा बोलेको होइन, उहाँहरू बाध्यताले बोलिरहनु भएको छ, उहाँहरूको घाँटीमा तरबार जुनिएको छ। त्यो कारणले नेताहरू डराएर नबोलेका हुन्। उहाँहरूलाई नेपाली जनताप्रति विश्वासै छैन। नेपाली जनता र नेपाल राष्ट्रप्रति विश्वास गर्ने हो भने नेपाली जनताले चाहेनन्, हामीले के गर्न सकेनौँ, फिर्ता लैजानुहोस् भनेर कूटनीतिक पहल किन गर्नुहुन्न उहाँहरू? म उहाँ यो पनि भन्न चाहन्छु उहाँहरूलाई।
हजुर। तपाईँले त केही समय अगाडि संसद भवन घेर्ने पनि चेतावनी दिनुभएको थियो, त्यो त देखिएन नि।
हो नि संसद भवन अब यसपछि पहिला हामी भद्र ढङ्गले, सभ्य ढङ्गले, मर्यादित ढङ्गले, हामी अनुशासित छौँ, अनुशासित पूर्व सुरक्षाकर्मी हो, हामी अनुशासनमा हुर्किएको, अनुशासन सिकेर हामीले 30 वर्ष, 20 वर्ष, कसैले 18 वर्ष जे भए पनि अनुशासनको दायरामा बसेर हामी बाहिर निक्लेको मान्छे हौँ।
हजुर हजुर
पहिला कुरा हामी चाहिँ सभ्य ढङ्गले, मर्यादित ढङ्गले उहाँहरूलाई सम्झाउन चाहन्छौँ। उहाँहरूलाई हामीले अब अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यसरी ज्ञापन पत्र कुन चाहिँ अभियानले बुझाएको छ र हामीले बुझायौँ नि, त्यो 5औं नम्बरको चाहिँ नि त्यो हाम्रो पूर्व सुरक्षाकर्मी परिषद नेपालले यही भाद्र 7 गते बुझाएको ज्ञापन पत्रको 5औं नम्बरको बुँदा पढेर हेर्नु होला। त्यो उल्लेख गरेर कुन चाहिँ अभियानले हिम्मत गरेको छ त्यो बुझाउने, हामीले बुझाएको छ, पूर्व सुरक्षाकर्मीले मात्र बुझाएको छ।
हजुर हजुर।
त्यो सडकमा उफ्रिनुभन्दा ठुलो उपलब्धि हो त्यो। प्रधानमन्त्रीलाई चाहिँ सचेत गराएको छ।
अब त्यसको उपलब्धि त के त?
अब सुन्नु न, अब त्यसपछि त्यो मान्नु भएन, त्यसपछि फेरि हामी अब कार्यक्रम गर्दैछौँ, पूर्व सुरक्षाकर्मी सम्पूर्णलाई समेटेर सम्पूर्णलाई आह्वान गर्दैछौँ। म यसै तपाईँको मिडिया मार्फत सम्पूर्ण पूर्व सुरक्षाकर्मी हरू ज्यूहरू, उच्च पदस्थ पदाधिकारीज्यूहरू, सम्पूर्ण अवकाशज्यूहरूलाई हामी चाहिँ यो विषयमा देश जोगाउने र देशको माटो जोगाउने अभियानमा यो कुरामा चाहिँ हामीसँग जोडिनु होला, सहभागी हुनुहोला, हामीले गरेको कार्यक्रममा उपस्थित भइदिनु होला भनेर म हार्दिक अनुरोध पनि गर्छु, उहाँलाई विनम्र अनुरोध, विशेष अनुरोध गर्छु। किनभने हाम्रो लागि देशै ठुलो हो। हामी यो देश रहेन भने हामीले लिएको पेन्सन पट्टा रहँदैन, हाम्रो नेपाली नागरिकता रहँदैन, हामी नेपाली रहँदैनौँ, हाम्रो विश्वमा पहिचान रहँदैन। अनि पहिचान बिनाको मान्छे के हुन्छ, उहाँहरू आफैले, हामी सबैले आफैले त्यो कल्पना गरौँ। त्यसैले सम्पूर्णलाई सहभागी हुन मैले अनुरोध गरेँ।
यसभन्दा अगाडि पटक पटक गरेको छु, आफैले फेसबुक लाइभबाट पनि अनुरोध गरिसकेको छु। अब हामी सम्भवतः यो शनिबारभन्दा अर्को शनिबार जुन हाम्रो पूर्व प्रधान सेनापतिज्यूहरू भारत भ्रमण, मित्र राष्ट्र भारत भ्रमणबाट फर्किनुहुन्छ, त्यसपछि हामी कार्यक्रम गर्छौँ। त्यो कार्यक्रममा हाम्रो 500-700 मान्छे उपस्थित गराउँछौँ। त्यसपछि पनि भएन भने हामी त्यो संसद भवन घेर्ने, बालुवाटार घेर्ने, सिंहदरबार घेर्ने, के गर्नुपर्छ हामीसँग, हामी त्यो कार्यक्रम त हामीले बिस्तारै बनाउँछौँ। त्यो उहाँहरूलाई यो चुनौती पनि हो, म यहीँबाट चुनौती दिन चाहन्छु।
हजुर, अन्तमा मैले भन्न छुटेका र तपाईँले भन्नै पर्ने कुरा केही छ भने तपाईँलाई हेरिरहनु भएको दर्शकहरूको लागि तपाईँले भन्न सक्नुहुन्छ।
म सम्पूर्ण पूर्व सुरक्षाकर्मीज्यूहरूलाई भन्न चाहन्छु, पहिला चाहिँ मुलुक जोगाउने, हामी मुलुक जोगाउने अभियानमा हिँडेका छौँ। हामी कुनै राजनीतिक दलको भातृ सङ्गठन होइनौँ, हामी कुनै राजनीति गर्ने हिँडेका होइनौँ। हामी राष्ट्र जोगाउन, फुटेको राष्ट्रलाई, समाजलाई जोड्नको लागि हिँडिरहेका छौँ। तपाईँहरू जुनसुकै राजनीतिक दलमा आबद्ध भए पनि हाम्रो सङ्गठनमा स्वागत छ, हाम्रो संस्थामा स्वागत छ, हामीलाई विभेद छैन। तर सबैभन्दा पहिला राजनीतिक दल र राजनीतिभन्दा माथि उठेर राष्ट्रियतालाई नै सर्वोपरि मानेर अगाडि बढौँ। त्यसैमा हाम्रो सबैको हित छ। हाम्रो भावी पुस्तालाई यो नेपाल भनेर बुझाउन पाइयो, नेपाली नागरिकता बुझाउन पाइयो, हाम्रो पहिचान बुझाउन पाइयो। त्यसैले सम्पूर्ण पूर्व सुरक्षाकर्मीज्यूहरू पूर्व सुरक्षाकर्मी परिषद नेपालसँग आबद्ध हुनुहुन र त्यसमा जोडिनु हुन म विशेष अनुरोध गर्छु। साथै नेपाली नागरिकलाई, सम्पूर्ण नेपाली बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैभन्दा पहिला राष्ट्र देख्नुहोस्, राजनीतिक दल होइन, राष्ट्र खोज्नुहोस्, कुनै वाद होइन, नेपालवाद खोज्नुहोस्, आफ्नो पहिचान खोज्नुहोस्, आफ्नो भूमिको, मातृभूमिको माटो जोगाउँ। यो अहिलेसम्म नेपालमा जति पनि हामीले बुझेको राजनीति, देखेको भोगेको राजनीति नेपालको पक्षमा भएन। 2007 सालदेखि अहिलेसम्म हेर्दाखेरि नेपालको पक्षमा भएन। बरु राणाकालमा केही राष्ट्रियता देख्छु म, तर 7 साल पछाडि महेन्द्रको, स्वर्गीय महेन्द्रको पालामा जुन 10 वर्षमा राष्ट्रियताको जग बसालियो, नेपाललाई परनिर्भर बाट जोगाइयो, आत्मनिर्भर बनाइयो, त्यस्ता कुराहरूमा विशेष अध्ययन गर्नुहोस्, मनन गरिदिनुहोस्। अब नेपाल नरहने अवस्थामा जति परिवर्तन भयो, जुन खालको व्यवस्था ल्याइए, नेपालीको चाहनामा ल्याइएन, विदेशमा रचियो, विदेशमा गरिएको रचना अनुसार विदेशले ल्याएको मुद्दा, सिकाएको मुद्दा बोकेर हिँड्यौँ। हामीले नेपालको मुद्दा बोकेनौँ, नेपाली समाजको मुद्दा बोकेनौँ, हामीले बोक्यौँ अर्काको मुद्दा बोक्यौँ। अब हामी आफ्नो नेपालको मुद्दा बोकौँ, आफ्नो मुद्दा बोकौँ, आफ्नो समाजको मुद्दा बोकौँ भन्न चाहन्छु। त्यसै गरी अहिले अघि प्रसङ्गमै जोडियो मदन राईलाई म भन्न चाहन्छु, उहाँ कृषि विज्ञ पनि हुनुहुँदो रहेछ। उहाँले जुन एमसिसी चाहिन्छ भन्नुभयो, उहाँलाई म विशेष अनुरोध के गर्न चाहन्छु, तपाईँ त हिजो कृषि विश्वविद्यालय मासेर नेपाललाई परनिर्भर बनाउने, जो नेपालको एकमात्र कृषि विश्वविद्यालय, जो कृषि उत्पादनको आधार स्तम्भ पनि हो, त्यो आधार स्तम्भ तोडेर पूर्ण परनिर्भर बनाउने खेलमा पनि हुनुहुन्थ्यो तपाईँ। तपाईँले त्यसमा पनि बोल्नु भएको थियो। त्यसैले उहाँ तपाईँको कुरामा विश्वास गर्न सकिँदैन। यस्ता देशहित विपरीतको हरकत बन्द गर्नुहोस् भनेर पूर्व सुरक्षाकर्मीले तपाईँलाई चेतावनी दिन चाहन्छ।
हस्, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Audio Jungle. समाजको आवाज.com।